गरेको खै भेटेन।
अहिलेसम्म कहीँबाट भेटिएको छ भनेर उहाँले पनि खबर गर्नुभएको छैन।
छैन।
अनि यस्तरी नमस्कार दर्शकवृन्द, अहिले हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 8 स्थित यो शेर्मा चोक नजिकै छौँ। आज हामी यो एकजना उहाँको चाहिँ श्रीमान रेवत अधिकारी चाहिँ विगत 3 वर्ष अगाडि भारतको कोलकाता जाने क्रममा चाहिँ कलकत्ताबाट घर नफर्किएको भन्ने हामीसँग खबर आइपुगेको छ। त्यही अनुसारले चाहिँ उहाँको श्रीमान चाहिँ हराएको हुनाले अहिलेसम्म कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, किन घर आउनु भएन भनेर चाहिँ एउटा यो सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले प्रचार प्रसार गर्नका लागि यो भिडियो बनाउन लागेका छौँ। र यो भिडियो कसले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गरेर उहाँसम्म पुर्याइदिनु भयो भने यो परिवारलाई ठुलो गुण लाग्ने थियो। त्यही भएकोले गर्दाखेरि उहाँको श्रीमान चाहिँ हराउनु भएको छ र जो श्रीमान हराए पछाडि उहाँ अहिले एक्लै हुनुहुन्छ। उहाँको छोरा पनि प्रदेशमा हुनुहुन्छ, छोरी विवाह गरेर ज्वाइँको घरमा हुनुहुन्छ। अहिले एकल जीवन उहाँले बिताइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँको श्रीमान चाहिँ कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ कृपया सबैले सेयर गरेर उहाँसम्म पुर्याएर चाहिँ एउटा भेट्ने माध्यम बनाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यही अनुसार नै आज हामी उहाँको घरमै आएर चाहिँ रेवत अधिकारीको श्रीमतीसँग हामी केही भलाकुसारी गर्नेछौँ। त्यही विषयमा चाहिँ के कसरी हराउनु भयो, किन घर आउनु भएन भन्ने विषयमा हामी बुझ्न चाहन्छौँ। र हजुरलाई नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
अनिता अधिकारी।
अनिता अधिकारी हुनुहुन्छ। हजुरको श्रीमान चाहिँ 3 वर्ष अगाडि नै कोलकाता जाने क्रममा हराउनु भयो भन्ने हामीले खबर पायौँ। के कसरी हराउनु भयो उहाँ?
त्यो घुम्नु गएको थियो, त्यो भातिजाको एक्जाम थियो कि, अन्त साथी लगेको।
हजुर, तपाईँको भतिजोको इक्जाम थियो र उहाँ चाहिँ छोरा भतिजोलाई पुऱ्याउन उहाँ कलकत्ता जानुभएको थियो।
हजुर हजुर।
अनि भतिजो चाहिँ आउनुभयो, उहाँ चाहिँ आउनु भएन।
हजुर।
अनि यतिका वर्षसम्म कहाँ के कसो कतैबाट पनि केही सूचनाहरू केही जानकारी पाउनु भएको छैन?
छैन।
अहिलेसम्म छैन।
छैन।
अनि तपाईँहरूले त्यसको लागि विभिन्न सञ्चार माध्यममा केही खबर गर्नुभयो भएन?
खबर गरेको खै भेटेन।
अहिलेसम्म कहीँबाट भेटिएको छ भनेर उहाँले पनि खबर गर्नुभएको छैन।
छैन।
अनि यस्तरी हाम्रो परम्परा छ एउटा आरजे हेराउने भन्ने छ, ज्योतिष हेराउने भन्ने छ। त्यस्तो हेराउँदाखेरि केही खबरहरू के कस्तो भन्नुहुन्छ उहाँहरूले, के भन्नुभयो ज्योतिषहरूले?
कतिले त अन्त बुढी लिएर बसेको भन्छ, कतिले नेपालमा आइपुग्यो भन्छ।
ए भनेपछि अब त्यस्तो पनि भन्छन् है।
हजुर।
तर उहाँले चाहिँ म यस्तै छु, म यहाँ सकुशल छु भनेर केही जानकारी गर्नु भएको छैन।
छैन।
अनि तपाईँ त अहिले एक्लो बसिराख्नु भएको छ, एकल भएर बसिराख्नु भएको छ, छोरा पनि परदेशमा हुनुहुन्छ अरे।
हजुर।
छोरा चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
सौदी।
साउदीमा हुनुहुन्छ। कति वर्ष भयो?
28 वर्ष।
28 वर्षको हुनुहुन्छ।
हजुर।
साउदी गएको चाहिँ कति भयो?
2 वर्ष भइहाल्यो।
2 वर्ष मात्रै हुँदैछ अहिले। छोरीको पनि विवाह भयो।
हजुर।
ए नाति नातिना छन्।
हजुर।
तर तपाईँ चाहिँ यहाँ अहिले एक्लो छ।
हजुर, एक्लै।
भनेपछि 12 बाई छोरा 13 बाई नाति, बुढा भएर काँडै माथि भए जस्तै तपाईँलाई भइरहेछ अहिले।
हजुर।
अनि अब एक्लो जीवनमा त धेरै गाह्रो छ, अब दुःख बिराम हुँदा त धेरै समस्या छ, गाईबस्तु पनि यति धेरै पाल्नु भएर छ, खेतीपाती गर्नु हुँदो रहेछ, त धेरै समस्या छ, समस्या भइरहेको छ नि होइन?
हजुर। हजुर, हुन्छ नि।
तपाईँ आफ्नो श्रीमानलाई चाहिँ अब यहाँ धेरैजनाले चाहिँ हाम्रो यो भिडियो मार्फत चाहिँ धेरैले हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
आफ्नो श्रीमानलाई चाहिँ एउटा कहीँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुहोस् न।
हजुर। अब कहाँ छ भने घरमा आइदिनु हुन्थ्यो अब।
घरमा आउँदाखेरि आएर साथी हुन्थ्यो होइन, केही काम गर्नलाई होइन, सुख दुःखमा साथ हुन्थ्यो, घरै आउनुहोस् होइन, जे जस्तो छ मिलेर गरी खानुपर्छ भन्ने हुन्छ नि।
हजुर। हजुर। हुन्थ्यो नि। हजुर। हजुर।
तर तपाईँले चाहिँ जुन अब ज्योतिषले चाहिँ अब विवाह गरेर बसेको छ भन्ने खालको कुरो पनि गर्नुभयो होइन, अब सायद त्यस्तो त नहोला होइन, उहाँलाई पनि केही परिबन्ध परेर त्यसरी बस्नु भएको हो कि होइन।
हजुर। हजुर। हजुर।
यो भिडियो हेरेर चाहिँ उहाँ आउनु पनि हुन सक्नुहुन्छ। विगतमा पनि केही सामाजिक सञ्जालबाट पनि खबर त।
हजुर।
कति वर्ष भयो तपाईँको श्रीमान हराउनु भएको?
3 पुगेर 4मा लाग्यो।
3 पुगेर 4 लाग्यो।
हजुर।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
कोलकाता गएको।
कलकत्ता।
हजुर।
कसलाई लिएर जानुभएको?
भातिजालाई।
भतिजोलाई सँगै लिएर जानुभएको?
हजुर, साथी गएको गइदिएको।
भनेको भतिजो चाहिँ कहाँ जानुभएको थियो? कहाँ जानका लागि?
त्यो अस्ट्रेलियाको एक्जाम दिनु गएको थियो कि, अनि साथी लगेको, अन्त खाजा खान्छु भने गएको थियो अर्कै होटलमा, अन्त आएको थियो बाटै बिर्सेछ।
तपाईँको श्रीमान चाहिँ भनेको भतिजोलाई छोडेर म खाजा खाएर आउँछु है भनेर हिँड्नु भएको, तर फर्केर आउनु भएन होइन?
हजुर। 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 आएन। हजुर।
त्योभन्दा अगाडि पनि जानुभएको थियो कलकत्ता तपाईँको श्रीमान?
पहिला गएको थियो।
ए, पहिला जानुभएको थियो।
हजुर।
तपाईँसँग गइसके पछाडि अहिले यो 3 वर्षको बिचमा सम्पर्क भएको छैन होइन?
भएको छैन।
कहाँ कहाँ खोज्नुभयो दिदी आफ्नो श्रीमानलाई?
कोलकाता पनि गएको थियो खोज्नु, अन्त पुलिसले भनेको हामी भेटाएर उता गाडीमा चढाइदियो, अन्त यता त घरमा आइपुगेन। फेरि यता न्युज पेपरमा पनि दिएको थियो इन्डियामा, खोज्नु त खोजेकै हो।
खोज्न चाहिँ खोजिरहनु भएको छ होइन?
हजुर हजुर।
अहिलेसम्म आउनु भएको छैन।
छैन।
यदि तपाईँको श्रीमान हराउनु भएको पीडा छ होइन, आजसम्म घर फर्किँदा आउनु भएको छैन, कुनै ठाउँमा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ या कसैको संरक्षणमा हुनुहुन्छ भने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ दिदी?
हजुर हजुर। अब घरमा आइदियोस्, अब कहाँ छ भने होइन, बिहा गऱ्यो भने त्यो पनि हामी खबर पाऊँ, घरमा आइदियोस्, राम्रै हुन्छ आयो भने।
छोराछोरी पनि हुनुहुन्छ नि होइन?
हजुर
त्यस्तो अरू गतिविधि त लिनुभएको छैन होला पक्कै पनि, कहीँ हराउनु भएको होला, कहीँ कसैको अभावमा पर्नु भएको होला होइन?
हजुर।
यहाँबाट जाँदाखेरि पैसाहरू त बोकेरै जानुभएको थियो उहाँले?
बोकेर गएको थियो अलिअलि हो, अन्त उता भातिजालाई दिएको थियो अरे खाजा खानु पैसा, त्यही बोकेर गएको थियो खाजा खानु। अनि त्यतिकै बाटै बिर्सेछ आउनु अर्कै होटलमा।
के भन्नुहुन्थ्यो दिदी यहाँबाट जाँदाखेरि तपाईँको श्रीमान कलकत्ता जाँदाखेरि म कति दिनमा आउँछु, कति दिनमा फर्केर आउँछु घर भनेर जानुभएको थियो?
अब 4-5 दिनसम्म गएको घुम्नु।
पुऱ्याउन घुम्न जानुभएको होइन?
हजुर हजुर।
अनि श्रीमान हुँदा र नहुँदामा कति फरक पर्दो रहेछ दिदी? घरको एउटा मान्छे तपाईँ त छोरीचेली होइन, घर सम्हाल्नका लागि निकै गाह्रो हुन्छ होला।
अलिकति अप्ठ्यारै हुँदो रहेछ, बुढा भएको नभएको, श्रीमान भएको नभएको अलिक मिल्दैन रहेछ।
आज तपाईँसँग यो साथमा एउटा फोटो मात्र छ होइन, कुनै अत्तो पत्तो छैन, श्रीमान कहाँ हुनुहुन्छ, जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो, कुनै अत्तो पत्तो छैन।
हजुर हजुर
एकचोटि फोन आइदिए पनि हुन्थ्यो भन्ने लाग्छ,
हजुर। हुन्थ्यो नि अब,
म यहाँ छु है त भनेर एकचोटि फोन आइदिए पनि मलाई शान्त हुन्थ्यो भन्ने लाग्छ नि है।
हुन्थ्यो नि अब, फोनै आएन।
श्रीमतीको मन सँगै जिउने सँगै बाँच्ने बाचा गरेर आउनुभएको होइन, आज एक्लै हुनुहुन्छ घरमा, छोराछोरीको अनुहार हेरेर होइन, आफ्नो श्रीमानको तस्बिर हेरेर चित्त बुझाउनु पर्ने अवस्था रहेको छ।
हजुर। एक्लै। हजुर हजुर हजुर।
खोज्न चाहिँ कहाँ कहाँ पुग्नुभयो दिदी?
कोलकाता गएको थियो हाम्रो ज्वाइँ, त्यो भातिजा खोज्नु गएको थियो। अन्त उता पुलिसले भनेको हामीले भेटाएर उता पठाइदियो, गाडीमा चढाइदियो। अन्त यहाँ त घरमै आइपुगेन।
ए भने कलकत्ताको पुलिसले पठाइदियो।
हजुर। अन्त फेरि एकचोटि यता न्युज पेपरमै दिएको थियो, कागरभिटामा, इन्डियामा, खै त्यता पनि पत्ता लागेन।
कति वर्षको हुनुहुन्थ्यो हिँड्दाखेरि घरबाट?
30 वर्ष।
30 वर्षको, अहिले 3 वर्ष भएको छ।
हजुर हजुर।
श्रीमानले तपाईँलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ श्रीमानलाई? यदि तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ, काहीँ कुनै ठाउँमा अभरमा पर्नु भएको छ, के भन्नुहुन्छ आफ्नो श्रीमानलाई?
अब कता अब फेरि अब निनु जानु पर्यो काहीँतिर, अब अभरमा पऱ्यो भने।
दर्शकवृन्द, उहाँ दिदीको श्रीमान हराउनु भएको 3 वर्ष भएको रहेछ। कलकत्ता जान्छु भनेर हिँड्नु भएको। म यो भिडियो जहाँबाट दर्शकले हेर्दै हुनुहुन्छ, यदि त्यो क्षेत्रका दर्शकले पनि हेर्दै हुनुहुन्छ भने, कलकत्ताका कुनै भागका दर्शकले हेर्दै हुनुहुन्छ भने यो भिडियो अधिकांश मात्रामा सेयर गरिदिनु होला र उहाँ दाजुसम्म पुगोस् यो भिडियो, ताकि उहाँ अभरमा पर्नु भएको छ, कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने सम्पर्कमा एकचोटि परिवारसम्म आइदिनु होला। परिवारले खोजिरहेको छ भन्न चाहन्छु र उहाँ दिदीले आशा गरिरहनु भएको छ कि आफ्नो श्रीमान चाँडै फर्केर आउनुहुन्छ भनेर। त्यो आशा उहाँको जीवितै छ, किनकि यो तस्बिरलाई हेरेर चित्त बुझाइराख्नु भएको छ। एकचोटि तपाईँ जहाँ हुनुहुन्छ दाइ, यदि सम्पर्कमा आइदिनु होला परिवारसँग, त्यो आशा गर्न चाहन्छौँ र उहाँ दिदीको यो आशालाई नटुटाइदिनु होला, परिवारसँग जोडिने प्रयास गर्नुहोला। तपाईँले अर्कै बाटो मोड्नु भएको छ भने पनि एकचोटि परिवारसँग आइदिनु होला, किनकि परिवारले तपाईँलाई पर्खिरहेको छ दाइ। हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ, हामी तलपट्टि नम्बर राख्नेछौँ, यो परिवारको हाम्रो नम्बर राख्नेछौँ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभएको छ भने प्रहरीसम्म बुझाइदिनका लागि पनि दाइलाई अनुरोध गर्न चाहन्छौँ र हामी चाँडै उहाँ दिदीको घरमा दाजु फर्केर आउनुभएको भिडियो, दिदीको अनुहारमा आँखामा खुसीको आँसु छाएको भिडियो अवश्य पनि लिएर आउने बाचा गर्न चाहन्छौँ।